सुरुदेखि नै त्यही भनिरहेको हो।
भनेपछि त्यो विदेश राइट्स र डिजिटल पनि जोडिन्छ त्यसमा?
त्यो पनि हिसाबमै आयो, त्यो चिन्ता नगर्नु।
सबै त्यो हिसाबमै आयो नि, खर्च घटाएपछि।
ओके।
कफी खाएको आउने, कफी खाएको नखाउने हुँदैन, सबै आउँछ।
ठिक छ।
दाइ, अब कहिले अर्को फिल्म?
विशेष गरी चलचित्र प्रदर्शनमा आइसकेपछि जुन प्रकारले हामीलाई दर्शक महानुभावहरूले साथ दिनुभयो, हल हलमा हामी पुग्दाखेरि जुन प्रकारको उत्साह देखियो, निकै लामो समयको अन्तरालपछि हामीले चलचित्र निर्माण गर्ने एउटा अठोट र सङ्कल्प गरेका थियौँ। रङ्गशाला निर्माण अभियानमा अहोरात्र खटिरहँदाखेरि अत्यन्त व्यस्तताको बावजुद पनि क्षेत्रप्रतिको निरन्तरतालाई चाहिँ मध्यनजर राख्दै हामीले चलचित्र सेन्टी भाइरस तयार पारेका थियौँ र प्रदर्शनमा आउनुभन्दा अगाडि पनि हामीले यो विषय सम्पूर्ण मिडिया मार्फत आदरणीय दर्शक महानुभावहरू, शुभचिन्तक र सहयोगी मनलाई सबै हामीले चाहिँ यो विषय प्रष्ट पनि पारेका थियौँ। अत्यन्त व्यस्तताको बावजुद एउटा चलचित्र निर्माण गर्ने एउटा हाम्रो प्रयास हो। चलचित्र राम्रो बन्यो नराम्रो बन्यो, तर चलचित्र हामीले एउटा अभियानसँग जोड्ने एउटा कोसिस गरेका थियौँ र त्यो अभियानसँग जोडिएको एउटा यो चलचित्र जुन सेन्टी भाइरसलाई यति धेरै माया दिनुभयो, यति धेरै साथ दिनुभयो, सम्पूर्ण दर्शक महानुभावहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ, म हृदयदेखि नमन गर्न चाहन्छु। र चलचित्रले कति व्यापार गर्यो यहाँहरू सबैको जिज्ञासाको कुरा रहन्छ र त्यसको बारेमा इन डिटेल दिनका लागि र हामी सम्पूर्ण दर्शकलाई धन्यवाद दिनका लागि मैले अघि पनि भने मूलभूत रूपमा हामी त्यसरी यहाँ उपस्थित भएका हौँ र चलचित्रले अहिलेसम्म कति चाहिँ व्यापार गर्यो त्यसको बारेमा जानकारी दिनका लागि चाहिँ उपत्यकाको डिस्ट्रिब्युटर जसले चाहिँ गोविन्द साईज्यू, काठमाडौँ उपत्यकाको चाहिँ उहाँ डिस्ट्रिब्युटर, उहाँलाई सम्पूर्ण जानकारी गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते। विगत भनौँ न दसैँ तिहारपछि जुन किसिमले सुस्ताको बजार थियो हाम्रो फिल्म उद्योग, ठुल्ठुलो हिन्दी फिल्म आए, ठुल्ठुलो इङ्ग्लिस फिल्म आए, नेपाली फिल्म पनि आए आशा गरेका, तर कसैले पनि व्यापार गर्न सकेन र हल एकदमै त्यो एउटा खडेरीको रूपमा गइसकेको थियो र हामीलाई डर पनि थियो किन अब के बिजनेस यस्तै हुने हो त, चलचित्र क्षेत्रको अब धराशायी हुने हो त भन्ने एउटा चिन्ता पनि थियो। वितरक, मेकर अनि त्यसपछि हलवाला होइन, सबैको एउटा चिन्ता थियो। तर त्यो चिन्ताको बिचमा पनि सेन्टी भाइरसले एउटा राम्रो आशा जगाएको छ र 6 महिनापछिको अन्तरालमा हलमा एउटा जुन माहौल बनाइदियो, दर्शक ल्याउने, दर्शकको जुन हुल हामीले देख्यौँ होइन, गोपीको 5-5वटा 6-6वटा हल हाउसफुल छ सबै, काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिरका पनि सबै हलहरू हाउसफुल छन्। हिजो पनि दोस्रो हप्तामा आउँदा पनि सेन्टी भाइरसले हाउसफुलकै व्यापार गरेको छ। यो भनेको एउटा फिल्म उद्योगको लागि राम्रो सङ्केत हो र अब आउने फिल्मले पनि राम्रो पकड समाउँछन् भन्ने हामी विश्वस्त छौँ। र हिजोसम्मको हाम्रो मोटामोटी हिसाब है, उपत्यकाको हिजोसम्मको 2 करोड 10 लाख 3 हजार रुपियाँ छ ग्रस है हिजोसम्मको। उपत्यका बाहिरको पनि म भनिदिन्छु 1,90,000,
सर 1 करोड।
सरी 1 करोड 90 लाख 5 हजार,
गर्नुहोस् है राम्रो।
1 करोड 90 लाख 5 हजार भर्खर उहाँले दिनु, कन्फ्युज भएको म उहाँले दिएर मैले बोलिदिएको हो। त्यसले गर्दा 4 करोड 8 लाख हाम्रो हिजोसम्मको यो ग्रस व्यापार हो र यो अहिलेको एकदमै उत्साहजनक र एकदमै राम्रो व्यापार हो। अझ पनि मुभीले जुन किसिमको रफ्तार छ, रफ्तार लगिरहेछ, यही रफ्तार लिने पनि अझ पनि योभन्दा धेरै राम्रो रिजल्ट आउन सक्छ। यही नै हो। केही जाओस्।
अहिले कतिवटा हलमा छ त अहिले सिनेमा? नेपालभरि कतिवटा हल?
नेपालभरि यथावत छ, जति हलमा काठमाडौँमा लागेको थियो सम्पूर्ण हलमा यथावतै छ मुभी। काठमाडौँको सबै ठुलो हलमा छन्, सिङ्गलमा मल्टिप्लेक्समा जति सोजहरू पाएको छ, तर मल्टिप्लेक्स अब सोजहरू सबै यथावतै छ।
सङ्ख्यामा चाहिँ यति ठ्याक्कै कङ्क्रिट।
अब सबै अब काठमाडौँमा जति हल छ सबै छ, सानो सानो हल पनि छ, अब कहिले नाम नसुने हलहरू पनि छन्, अब गुजुधारा कति कति छन् होइन, नाम त्यहाँ पनि सबै फिल्म दोस्रो हप्ता पनि लागिरहेको छ। यो भनेको राम्रो हो, एकदमै राम्रो।
होइन, उहाँले सोधेको चाहिँ यतिवटा हल भन्ने चाहिँ छ कि छैन भनेर सोधेको
सङ्ख्या।
यतिवटा बाहिर 55देखि 60वटा हलमा चलिरहेछ।
हो। त्यो
अब काठमाडौँमा अलमोस्ट भए जति हल सबै, अब यो त काउन्ट नै गर्नु पर्यो।
काउन्ट गर्नु पऱ्यो अब सबै हल कुनमा आएको छ, सबै आएको छ।
यो हिसाब आउँदाखेरि यतिवटा हलको भनेर आएको थिएन। यो जुन तपाईँले हिसाब सार्वजनिक गर्दै यतिवटा हल।
काठमाडौँ मोटामोटी त्यही 28-29 हल हो होइन।
सबै जोडिएको भन्दा अब क्युएफएसमा अब 12 वटा
जहिले पनि निर्माताको गुनासो चाहिँ के भने एउटा हल छ लालबन्दीको कुनामा, त्यसको हिसाबै आउँदैन हामीलाई भन्ने कुराहरू आएको भएर उहाँले सङ्ख्या सोध्या हो मेरो बुझाइ होइन।
आएको छ,
त्यो चाहिँ आयो कि आएन काउन्टिङमा भन्ने।
कहाँको लालबन्दीको सबै आएको छ।
लालबन्दीको आएको छ,
सबै आउँछ, हामी चाहिँ सबै आउँछ हाम्रोबाट। त्यो मात्र होइन, हलको डिसिआर पनि आउँछ जस्ता जस्तै। फेरि हामीले काम गर्ने निर्माताहरूलाई तपाईँले बुझ्न सक्नुहुन्छ, हलबाट जे डिसिआर आउँछ, हलको जे राइटिङ आउँछ त्यही हिसाब जान्छ हाम्रो। त्यहाँ पनि शङ्का लागेको खण्डमा निर्माता डाइरेक्ट गएर हलसँग कोर्डिनेसन गर्न सक्छ क्या। हामी त क्लियर मान्छे हो।
यो जुन सार्वजनिक भयो नि हिसाब किताब यति उठ्यो भने यसले के छ, लगानी सेभ भएको कि नाफामा गएको हो, कस्तो छ अवस्था?
लगानी सेफ नाफा त उहाँले भन्नुहुन्छ, अब यो बारेमा हामीले जानकारी भएन।
धुर्मुसजीले बताइदिनुहुन्छ होला। तपाईँ लगानी सेभमा हुनुभयो कि नाफामा पुग्नुभयो कि के छ अवस्था?
बजेट
मोटामोटी चाहिँ लगानी सेभ भएको अवस्था छ। अब चाहिँ हामी नाफामा जान्छौँ होला सायद, किनभने हाम्रो चलचित्रको टोटल लगानी चाहिँ अहिलेसम्मको यो प्रमोसनसम्म आइपुग्दा 2 करोड 85 लाख चान्चुन देखिएको छ र हामीले चाहिँ ओभरसिज चाहिँ 1 करोड 15 लाखमा बिक्री गरेका हौँ र डिजिटल राइट्स चाहिँ 45 लाखमा बिक्री भएको हो। त्यसले गर्दाखेरि चाहिँ अब लगानी चाहिँ सुरक्षित हुँदै जुन अभियानका लागि हामीले भनेका थियौँ त्यसतर्फ चलचित्र अगाडि बढेको हामीले अनुभूति गरेका छौँ र त्यही अन्तर्गत नै यो आज हामीले यो सबै चिज प्रष्ट पार्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो आयोजना पनि यो कार्यक्रमको विशेष आयोजना गरेका हौँ भनेदेखि तपाईँहरू सबैलाई धन्यवाद दिनलाई पनि हो र आगामी दिनमा अझै पनि चलचित्र हलमा भएको कारणले सम्पूर्ण दर्शक महानुभावहरू र यहाँहरूको साथ उत्तिकै मिल्नेछ र एउटा अभियानका लागि राम्रै रकम चाहिँ भोलि हामीले दिन सक्यौँ भनेदेखि मेरो चाहिँ एउटा अठोट भनौँ अथवा मेरो इच्छा भनौँ, जसरी हामी चाहिँ अहोरात्र रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ, आफ्नो क्षेत्रबाट पनि आफ्नो पेसालाई पनि बाट पनि केही योगदान रङ्गशालालाई गर्न सकिन्छ कि भन्ने एउटा आशा हो। त्यही अन्तर्गत चाहिँ दर्शकले माया गरिदिनु भएको छ र सुरुको 2 दिन चलचित्र अत्यन्त राम्रो तरिकाले चाहिँ हलमा दर्शकहरूको उपस्थित थियो। त्यो पछाडि केही डाउन भयो, केही समीक्षा अथवा केही कन्फ्युजनहरूको कारणले होला सायद भन्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ केही डाउन भएको थियो भने फेरि
समीक्षाको कारणले गर्दा व्यापारमा गिरावट आएको भन्ने चाहिँ मान्नुहुन्छ तपाईँ? त्यसो भए
समीक्षा भन्दा पनि अब यसलाई यसरी बुझौँ न, केही कन्फ्युजनहरूले भन्नुपर्छ, केही कन्फ्युजनहरूको कारणले भन्छु मैले यसलाई।
नकारात्मक प्रतिक्रिया, कूटनीतिक जवाफ हो यो।
एउटा चलचित्रको विषयमा समीक्षा गर्नु उहाँहरूको अधिकारको कुरा हो, हामी त्यसलाई सहर्ष स्वीकार्छौँ र त्योप्रति कुनै गुनासो दुखेसो पनि केही पनि छैन। उहाँहरूको आँखाले जस्तो देख्नुभयो त्यस्तै लेख्ने हो, त्यस्तै विश्लेषण गर्ने नै हो।
तपाईँको टिमप्रति जुन विश्वास थियो नि दर्शकमा, त्यो विश्वास चाहिँ परिपूर्ति वा पूर्ति भएको भन्ने चाहिँ लाग्दैन क्या फिल्म हेर्दा?
त्यो म स्वाभाविक रूपमा लिन्छु। जस्तो हामीले चाहिँ एकदमै राम्रो चलचित्र बनायौँ, राम्रो चलचित्र बनेको थियो भन्ने हिसाबमा म छैन होइन, किनभने एउटा पहिलो प्रयास थियो र मैले चलचित्र प्रदर्शनभन्दा अगाडि पनि यो कुरा बारम्बार भनिरहेकै थिएँ कि म अत्यन्त प्रेसरको बावजुद, हुन त चलचित्र निर्माण गरिसकेपछि हलमा पुगिसकेपछि दर्शकलाई भरपुर मनोरञ्जन दिलाउनुपर्छ, त्यो एउटा मेकरको दायित्व हो होइन। काहीँ हामी चुकेका होलौँ, केही त्रुटि भएको होला, तर अगाडि नै मैले यो कुराहरू सबै प्रश्न पारिसकेको पनि थिएँ होइन। मैले मात्र के भने भनेदेखि चलचित्र जति दर्शकले हेर्नुभयो सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ र सबैले त्यसको मर्म पनि बुझ्नु भएको छ र म विशेष गरी
होइन, सबै सकारात्मक प्रतिक्रिया भन्नु धेरैवटा हामीले के सुन्यौँ भने रङ्गशालाको अभियानको लागि हो, हामीले हेऱ्यौँ फिल्म जस्तो लाग्यो ठिकै छ, हाम्रो अभियानको लागि सहयोग भयो भन्ने धेरै ठाउँमा आयो भन्ने हामी सुन्नमा आएको थियौँ होइन, धेरैजनाले त्यो भन्नुभयो होइन।
राम्रो कुरा हो।
अनि जुन 2 करोड 85 लाखको बजेट, रामबाबुजी एउटा सफल निर्देशक पनि,
कहिले सफल भयो म सर?
सफल निर्देशक पनि तपाईँ होइन, यो फिल्ममा चाहिँ कतै कतै अलिकति होमवर्क केही नपुगे हो कि भन्ने धेरै कुरा उठे। निर्देशकज्यूले भन्नुपर्दा चाहिँ के थियो, त्यो चाहिँ हो कि होइन?
मैले अहिलेसम्ममा 7वटा हो कि 8वटा कतिवटा सिनेमा निर्देशन गरेँ होइन, राइटिङ पनि गरेको छु 5-6वटामा। सबै सिनेमामा दर्शकहरूको एउटा प्रतिक्रिया छ, समीक्षक साथीहरूको पनि राम्रो नराम्रो सबै खाले प्रतिक्रियाहरू छ। मेरो अहिलेसम्म जतिवटामा काम गरेँ सबै सिनेमामा कुनैमा सुधार भएको छ, कुनैमा कमजोरीहरू छ होइन। तर अब सेन्टी भाइरसमा आइपुग्दाखेरि अलमोस्ट अलि धेरै तपाईँको समीक्षा मैले अलि धेरै पाएँ भनौँ न होइन, अलि धेरै साथीहरूले पनि लेखिदियो, उहाँहरूको आलोचना खेप्नु पर्यो, त्यो तपाईँको गलत छ सही छ भनेर मैले प्रतिक्रिया दिने कुरो पनि होइन होइन।
आलोचना गर्नुभयो।
मैले पढेको छु, सबै समीक्षा पढेको छु, मेरो आफ्नो कमी कमजोरीहरू। फेरि समीक्षा कस्तो हो भने समीक्षा लेख्ने र समीक्षा पढ्ने भनेकै समस्या के रहेछ, समस्या नभएको के रहेछ भनेरै हो होइन। त्यति भएन भने फेरि समीक्षा आफैको समीक्षकै हत्या होला होइन। त्यो भएको कारणले मलाई त्यस्तो उस केही छैन। तर सिनेमामा तपाईँको हामीले जुन उद्देश्यले जुन समयमा जे टार्गेट राखेर काम गरेका थियौँ, हामी एउटा हदसम्म सफल पनि भएको छौँ, हामी चुकेका पनि छौँ। तर सेन्टी भाइरस बनाएर हामी सन्तुष्ट चाहिँ छौँ, खुसी चाहिँ छौँ आफूको टिममा।
सीताराम दाईहरूको टिमले वा
त सबै व्यस्तै हुन्छ होइन, अब त्यसो भन्नु कहाँ पाएर, जति बनाउन सक्यौँ त्यो अब अहिले हल हलमा छ होइन। सिनेमा त्यही हो, हामीले सकेको त्यति हो सेन्टी भाइरसलाई बनाउनु।
सेन्टी भाइरस दुई बन्ने चाहिँ सम्भावना कति छ दाइ? सीताराम दाई
सम्भावना चाहिँ दुई त नभनौँ, अब निरन्तरता चाहिँ हुन्छ, किनभनेदेखि म त पेसाले कलाकार हो र यसले धेरै चिज सिक्यो पनि, केही अनुभव पनि हासिल गरियो, तसर्थ यो यात्रा चाहिँ कन्टिन्यू नै हुन्छ।
अझ सिक्योर गर्ने सम्भावना।
त्यति।
दाइ एउटा कुरा।